असोजको 1 गते इन्दिरा एकादशी परेको छ। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। यो एकादशी पितृपक्षमा छ। अझै त्यसै दिन 1 गतेको दिन सङ्क्रान्ति पनि भयो अनि पितृपक्ष छँदैछ, विश्वकर्मा पूजा पनि त्यसै दिन छ। हेर्नुहोस् त, यति धेरै शुभ दिनहरू छन् त्यस दिन। अब इन्दिरा एकादशीको व्रत कसरी गर्ने, के खाने के नखाने, म सम्पूर्ण जानकारी त दिने नै छु। त्यो सम्पूर्ण जानकारी चाहिँ हाम्रो युट्युबमा शास्त्री सन्तोषमा छ, तर केही जानकारी चाहिँ म यहाँ गराउनेछु। जस्तै बिहान उठिसकेपछि पितृपक्ष भएको कारणले गर्दा दशमीको दिनबाटै हजुरहरू सावधान भएर एकादशीको दिनमा श्रद्धा भक्तिपूर्वक पितृलाई पनि तर्पण गर्न सक्नुभयो, अथवा व्रत गर्नेले पनि एकदमै भक्तिपूर्वक त्यस दिन भगवान् विष्णुलाई शालग्रामलाई पूजा गरेर दुध दही घिउ मह चिनीले पूजा गर्ने, धूप दीप नैवेद्य गर्ने, आरती गर्ने र सँगै अब हाम्रो 2 गते यसलाई चाहिँ हाम्रो बल्ल त्यस दिन बिहान स्नान गरेर भगवानको पूजा गरेर भोजन गर्न सकियो। यो व्रतको एउटा यस्तो महिमा रहेछ कि यो व्रत गर्नेले आफ्नो पितृलाई राम्रोसँग गर्नेले आफ्नो पितृको चाहिँ सद्गति हुन्छ भन्ने, प्राप्त हुन्छ भन्ने एउटा त्यो नियम रहेछ, एउटा त्यो यसको फल रहेछ। त्यसै कारणले गर्दा भक्तिपूर्वक र नियमपूर्वक व्रत गरेर हजुरहरूको व्रत सफल गराउन म अनुरोध गर्दै आफ्नो पितृलाई पनि सद्गति प्राप्त होस् भन्ने कामना गर्नुहोला है त। जय श्री कृष्ण।